नेपाल महिला क्रिकेट टोली पहिलो टी20 अभ्यास खेलमा श्रीलङ्का डेभलपमेन्टसँग 33 रनले पराजित भएको छ। जित्नलाई 96 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 15 ओभरमा 9 विकेट गुमाउँदै 63 रन बनायो। नेपालकी सीता राणा मगरले 11, रुबिना छेत्रीले 17 रन बनाए। देवमी बिहाङ्गाले 3 र सेहानीले 2 विकेट लिइन्। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको श्रीलङ्का डेभलपमेन्टले 20 ओभरमा 8 विकेट गुमाउँदै 118 रन बनाएको थियो। दुवानीले 27 रन बनाइन्। नेपालकी शबनम राईले 3 र राजमती ऐरीले 1 विकेट लिइन्। नेपालले श्रीलङ्का डेभलपमेन्टसँग 3 टी20 खेलको सिरिज खेल्नेछ। नेपालले अब दोस्रो खेल बुधबार र तेस्रो खेल आगामी मङ्गलबार खेल्नेछ। नेपालले एसिसी एसिया कप अघि तयारी खेल खेलेको हो। एसिया कप 19देखि 28 जुलाईसम्म श्रीलङ्कामा हुँदैछ। नेपाल, भारत, पाकिस्तान र युएई समूह एमा रहेका छन्।